आइतबार विश्व प्रेस स्वतन्त्रता दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। यसै सन्दर्भमा नेपालमा पनि विभिन्न कार्यक्रम गरी यो दिवस मनाइएको छ। दिवसमा आइतबार पत्रकारहरूको छाता संस्था नेपाल पत्रकार महासंघले अन्तर्क्रिया र्याली सहितको कार्यक्रम आयोजना गरेको थियो। यता पछिल्लो केही वर्ष यता नेपालमा प्रेस स्वतन्त्रतामाथि आक्रमण र दबाव बढ्दै गएको एक प्रतिवेदनले औँल्याएको छ भने सबैभन्दा बढी अनलाइन मिडिया निशानामा रहेको देखिएको फ्रिडम फोरमले सार्वजनिक गरेको वार्षिक प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनका अनुसार पछिल्लो एक वर्षमा प्रेस स्वतन्त्रता उल्लङ्घनका 97वटा घटना अभिलेख भएका छन्। घटनाबाट 145 जना सञ्चारकर्मी तथा 20 सञ्चारगृह प्रत्यक्ष प्रभावित भएका छन्। यसले प्रेसमाथिको जोखिम बढ्दै गएको सङ्केत गर्ने फ्रिडम फोरमको प्रतिवेदनमा उल्लेख छ। यता नेपाल पत्रकार महासंघकी अध्यक्ष निर्मला शर्माले वर्तमान सरकारले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्नेमा सशङ्कित रहेको बताएकी छन्। उनले सरकारले भर्खरै गरेको सरकारी सञ्चार माध्यमलाई मात्रै विज्ञापन दिने निर्णयले मिडियामाथि आर्थिक नाकाबन्दी लागेको भन्दै सरकारको यो निर्णयले पत्रकारहरूको रोजीरोटी खोस्ने काम गरिरहेको बताएकी छन्।
पत्रकारहरूले बोलेकै कारण मिडियामाथि अहिले पनि राज्य र गैर राज्यबाट दमन भइराखेको छ, मिडियामाथि चाहिँ आक्रमण भइराखेको छ, लेख्ने अधिकार कुण्ठित गर्ने प्रयास भइराखेको छ। पछिल्लो समय यो दुई तिहाईको सरकार आइसकेपछि भर्खरै 100 दिन पुगेको छ। पत्रकार महासङ्घ हेर र पर्खको अवस्थामा थियो। हामीले पनि सरकारलाई काम गर्न दिनुपर्छ भनेर हामीले एक महिनासम्म पनि हेर र पर्खको अवस्थामा हेरिरहँदा अहिले राज्यका पछिल्लो गतिविधि हेर्दा चाहिँ पत्रकार महासङ्घ सशङ्कित भएको छ।
नेपाल बार एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रले प्रेस स्वतन्त्रता र लोकतन्त्रको रक्षाका लागि नागरिक समाजको सशक्त खबरदारी आवश्यक रहेको बताएका छन्। प्रेस स्वतन्त्रता अझै पनि विश्वव्यापी रूपमा जोखिममा रहेको र यसको संरक्षणका लागि वर्तमान पुस्ताले निरन्तर सङ्घर्ष गर्नुपर्नेमा उनको जोड थियो।
दुई तिहाई नजिकको सरकारले संसदसँग आत्मविश्वास, आफ्नै बहुमत रहेको संसदसँग आत्मविश्वास प्राप्त गर्न सकेको देखिँदैन। त्यसैले अस्थायी रूपमा अपनाइने अध्यादेशको शरणमा सरकार पुगेको छ। अध्यादेश संस्कृतिको विरोध गरेर आएको सरकार अध्यादेशकै शरणमा पर्नु नेपाली जनताको दुर्भाग्यपूर्ण अवस्था हो।
राष्ट्रिय मानवाधिकार आयोगका सदस्य मनोज दुवाडीले प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता बिना लोकतन्त्र र मानव अधिकारको परिकल्पना गर्न नसकिने बताएका छन्। उनले नेपालमा प्रेस स्वतन्त्रतालाई उत्सवको रूपमा मात्र नभई अधिकार रक्षाको आन्दोलनका रूपमा मनाउनु पर्ने बाध्यात्मक परिस्थिति सिर्जना भएको टिप्पणी समेत गरेका छन्।
अभिव्यक्तिको स्वतन्त्रतामाथिको निर्मम प्रहारको कारणले नै आएको थियो। त्यो 23 गतेको घटनाको मूल आधार भनेको सामाजिक सञ्जाल बन्द भयो भन्ने नै थियो। त्यो बन्द हुँदाखेरि प्रचलित कानुन बमोजिम बन्द गरिएको थियो होइन। त्यो बन्द भनेको एउटा मन्त्रालयको एउटा मन्त्रीको एउटा आदेशबाट बन्द भएको थियो, जसलाई ऐनको रूप दिन पनि सकिँदैन। ऐन लगाएर हो अभिव्यक्ति स्वतन्त्रतामा हामी कहिलेकाहीँ हामीले चाहिँ प्रतिबन्धहरू लगाउन सक्छौँ, सङ्कुचित गर्न सक्छौँ, तर कुनै पनि निकाय पदाधिकारीको इच्छाबाट एकदम त्यो अटोक्रेटिक तरिकाको आदेशबाट यस्ता अधिकारहरू कहिले पनि उल्लङ्घन हुन सक्दैन, जाँदैन, हुन दिनु हुँदैन भनेर हामी।
विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल र उपराष्ट्रपति रामसहाय प्रसाद यादवले प्रेस स्वतन्त्रता लोकतन्त्रको आधार स्तम्भ भएको भन्दै शुभकामना दिएका छन्। स्वतन्त्र एवं बहुलवादी प्रेसका लागि विन्डहक घोषणापत्र जारी गरेको दिनको सम्झनामा हरेक वर्ष मे 3 तारिकमा विश्वभर प्रेस स्वतन्त्रता दिवस मनाउने गरिन्छ। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।